त्यहीँबाट सनलाइट छ, त्यति राम्रो आउँदैन होला, ब्राइट आएको छ।
लहनाले जुरायो कि बहनाले भेटायो, सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
पहिला अर्कै भन्छ, सुरुमा अर्कै भन्छ, हुँदैन त्यो।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी दोलालघाटमा छौँ र दोलालघाटको विभिन्न दृश्यहरू देखाइरहेका छौँ। यहाँबाट सिन्धुपाल्चोक हुँदै काछासम्म जाने बाटो छ यता, र यता चाहिँ काठमाडौँ जाने बाटो।
त्यो अप्पर मुस्ताङको जस्तो चट्टान रहेछ क्या त्यो, के अरे त्यो माटो रहेछ क्या तपाईँको। अप्पर मुस्ताङको माटो काट्न सक्दैन नि पानीले सर, त्यस्तो खतरा छ त्यहाँको।
नेत्र।
हामीले जुन त्यो टाइमबाट हामीबाट भएको कामहरूलाई त्यस मार्फत लानेछौँ र साथै त्यसलाई प्रमोसन गर्नको लागि हामीले कति के गर्नुपर्ने हुन्छ त्यसलाई हामी प्रयास गरेर अगाडि जानेछौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। एक्सन मिडिया ग्रुप हाम्रो मिडिया रहेको छ, त्यसले तपाईँहरूलाई प्रमोसन गर्ने प्रयास गर्नेछ र त्यो प्रमोसन गर्ने क्रममा तपाईँहरूले लिएर आउनुभएको कुनै पनि गीतहरूलाई हामी त्यसलाई कम्पनीको तर्फबाट 25% सम्म लगानी गरेर त्यस भिडियोलाई जुन भिडियोलाई हामी अगाडि लानको लागि र त्यसलाई लगानी गर्नको लागि हामी तयार छौँ, सहयोग रहनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
डाइरेक्ट गएर सिधै हान्ने है।
बाहिरको मान्छे बोल्न पाइँदैन।
बाहिरको मान्छे
बाहिरको मान्छे बोल्न पाइँदैन। इन्द्रजी विश्वास सर।
बाहिर जानु भने आउट है।
सर।
अगाडिबाट नबोलिदिनुहोस् है।
हान्यो हान्यो अब अझ अगाडि, अझ अगाडि। लाताले छोएर चाहिँ पाउँदैन है, लाताले छोएर पाउँदैन। हानिहाल्नुहोस्, हानिहाल्नुहोस्। त्यसो नगर्नुहोस्। हानिहाल्नुहोस्, हानिहाल्नुहोस्, हानिहाल्नुहोस्। ढिलो भयो, ढिलो भयो, ढिलो भयो। अर्को छ, अर्को छ, अर्को छ। हो, खुट्टाले छोएर चाहिँ पाएन है, खुट्टाले छोएर चाहिँ पाएन, खुट्टाले छोएर पाएन, मुटु टेक्नु भएन, टेक्नु भएन। हो, मजाले है, बोल्न पाइने। हान्यो, हान्यो, ल हान्यो। त्यसो भने मजा आउँदैन, त्यसो भने मजा आउँदैन। राइट, राइट।
ठ्याक्क अगाडि बढ्छ, हान न। उता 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 उता।
खुट्टा छोएर पाइन्न।
नगाउने कुरो हुन्छ र यहाँ? त्यसैले मोहन थुलुङ सरले जसरी पनि गीत गाउनु पर्ने हुन्छ, यहाँ उहाँको प्रस्तुति दिनुपर्ने हुन्छ। त्यसले गर्दा मोहन थुलुङलाई नै म चाहिँ अहिलेको समय।
म्युजिक हाइलाइटद्वारा आयोजित यो पिकनिक कार्यक्रम आज दोलालघाटमा छौँ र अहिले यति बेला अन्तिम अवस्थामा छौँ। यतिखेर सबै खाना खाइरहेका छन् र दिन बिस्तारै बिस्तारै घर्किँदैछ, रात बिस्तारै पर्दैछ। रात परेसँगै सबैजना अहिले घर जानका लागि तयारी गर्दैछन्, कोही खाना खाँदैछन्। यो पर देखिएका दुईटा गाडी चाहिँ काठमाडौँबाट आएका म्युजिक हाइलाइटका पिकनिक टोलीको लागि।